प्रेमले संसारै ढाकोस्, प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा हो जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। परम गुरु हजुर, 7 दिवसीय आमस हिलिङ शिविर समापन कार्यक्रमका सभाध्यक्ष महोदय, हाम्रा परिवर्तन संघ पाँचथरका अध्यक्ष टिकेन्द्र लिम्बुज्यू, प्रमुख अतिथि यस वडाका हाम्रो अभिभावक होइसिनुहुन्थ्यो, उहाँ गइसक्नु भएको छ। अनि हाम्रो अतिथिगण, हाम्रो बाबाहरू, मम्मीहरू मैले देखिरहेको छु, हाम्रो हिलरहरू, मैले सम्मान गर्नुपर्ने प्रिय आमा बाबा, युवा मित्रहरू, न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम, सबैलाई नमस्कार, सेवारो सेवा, जय प्रेम, जय प्रेम। प्रिय आमा बाबा, हामी आज यो घडीमा उभिएका छौँ। हजुरहरूलाई भेटेर अत्यन्तै खुसी लागेको छ। आज हामी झापाबाट आइपुग्यौँ। हजुरहरू हाम्रो प्रेमवादी युवाहरू हिलरहरूको साथमा हुनुहुन्थ्यो 7 दिन अगाडिदेखि। आज यो हिलिङ समापन हुँदैछ र म पनि हजुरसँग भेट्ने आतुर थियो, आज भेट्ने मौका पाएँ। ज्यादै खुसी लागेको छ हजुरहरूलाई भेटेर। प्रिय आमा बाबा, घरमा एक्लै हुनुहुन्थ्यो हैन, छोराछोरी विदेशतिर पढाइको क्रममा, बाबा आमा मात्रै घरमा। त्यसरी एक्लो बाबा आमालाई भेट्न पाउँदा हामी धेरै खुसी छौँ। प्रिय आमा बाबा, यो मान्छेको जिन्दगी अत्यन्तै क्षणभङ्गुर छ, छोटो छ। हामी एक दिन भगवानबाट आयौँ, भगवानमै अब एक दिन जाँदैछौँ। हामी धेरै समयसम्म रहँदैनौँ आमा बाबा। हाम्रो यो जिन्दगी क्षणभङ्गुर छ, डुबिजाने घाम जस्तै छ, कर्कलको पानी जस्तै कति बेला फुटी जान्छ थाहै हुँदैन। कति कच्चा चोला लिएर यो धरतीमा आएका छौँ। हामी यो छोटो जिन्दगीमा आज म मेरो आमा मेरो बाबालाई आग्रह गर्छु, हामी जति बाँच्छौँ असल भएर जिउने, सेवा कामहरू गरेर जिउने, खुसी भएर जिउने, मुस्कानका साथमा जिउने, यो छोटो जिन्दगीमा मरिलानु के छ र? हामी एक दिन बिदा हुन्छौँ यो धरतीबाट। हामी खाली हात आयौँ, खाली नै जान्छौँ, केही पनि लाँदैनौँ, केही पनि लाँदैनौँ। मेरो धन सम्पत्ति, मेरो छोराछोरी, मेरो श्रीमान सबै हामी छोडेर जान्छौँ, कसैले पनि साथ दिँदैन। प्रिय आमा बाबा, यो जिन्दगी अब हामी जति बाँच्छौँ असल भएर जिउने। ल, सबैजना खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने हात आकाशतिर। Thank you, धन्यवाद। ओठमा मुस्कान, सबै मुस्कान, खै मुस्कान, खुसी। खुसी भन्दा अरू केही पनि छैन यो जिन्दगीमा आमा बाबा। हजुरले कमाएको धन सम्पत्ति, हजुरको छोराछोरी, इष्टमित्र केही समयको लागि मात्रै हो, तर खुसी भन्दा अरू चिज छैन यो जिन्दगीमा। दुःख असल मित्र, चाहेको छोराछोरीले, चाहेको मित्रले छोडिदिन्छ, छोराछोरीले छोडिदिन्छ, हैन, आफ्नो श्रीमानले छोड्छ, सबैले छोड्छ, तर दुःखले कहिले पनि छोड्दैन आमा, दुःखले कहिले पनि छोड्दैन बाबा। दुःख त्यही भएर असल मित्र हो। दुःखसँग लड्नुपर्छ, दुःखसँग जिउनुपर्छ। त्यही हो असल मित्र। दुःख पाए भन्दैमा कहिले पनि नआत्तिनु, सुख पाए भन्दैमा कहिले पनि नमातिनु भनेर हाम्रो बुढापाकाहरूले भन्थे। त्यस्तै हाम्रो यो मरेर लाने चोला के छ र? हामी कोही पनि अजम्बरी छैनौँ। प्रिय आमा बाबा, हामी एक दिन यो धरतीबाट बिदा हुन्छौँ सदाको लागि। अब आजदेखि हामी संकल्प गरौँ, आजदेखि हामी असल हुने ल सबैजना हुन्छ। आजदेखि जति सक्दो असल हुने कोसिस गर्ने, सके सेवा गर्ने, नसके कसैलाई पनि दुःख नदिने, नरिसाउने, हैन, काटमारहरू नगर्ने, बलिहरू नचढाउने, है। यो बल्ल बल्ल पाएको यो जीवन खुसीमय भए हामी एक दिन आयौँ, एक दिन गयौँ, केही पनि छैन। तसर्थ म यो आग्रह गरेँ मेरो आमालाई, मेरो बाबालाई, अब हामी जाने दिन नजिक आइरहेको छ। कतिपय बाबा है डाँडापारीको घाम भइसक्यौँ, डाँडापारी क्षितिजको जुन भइसक्यौँ। कति बेला हामी यो धरतीबाट बिदा हुन्छौँ थाहा छैन। के थाहा, हामी हेर्दा हेर्दै ढली जान्छौँ, बोल्दा बोल्दै ढली जान्छौँ। हाम्रो यो शरीर माटोले बनेको शरीर माटोमै बिली जान्छ। हावाले भरिएको यो श्वासहरू हावामै बिली जान्छ। पानीले बनेको यो हाम्रो शरीर पानीमै बिली जान्छ। हामीसँग भएको एउटा आत्मा, सूक्ष्म चेतना छ आत्मा, त्यो आत्मा कहिले पनि मर्दैन। त्यही भएको कारणले गर्दा हेर्नुहोस् आमा, हेर्नुहोस् बाबा, यो आत्मालाई राम्रो ठाउँमा पुर्याउनको लागि जब हामी ढल्छौँ नि, हामी आत्मिक रूपमा जाग्छौँ है। जब हाम्रो मृत्यु हुन्छ तब हाम्रो अनन्त यात्रा सुरु हुन्छ भनेर धर्मशास्त्रहरूले भनेको छ। जब हामी ढल्छौँ, जब हाम्रो मृत्यु हुन्छ, हाम्रो यात्रा सुरु हुन्छ। जब हामी मर्यौँ तब हामी जन्म्यौँ, आत्मिक रूपमा हामी जन्म्यौँ। यो आत्मा शास्त्रहरूले भनेको छ, न त आगोले डढाउँदा डढ्छ, न त पानीले पखाल्दा पखालिन्छ। त्यस्तो अमर छ, यो कहिल्यै पनि मर्दैन। यो हाम्रो खोक्रो शरीर माटोमै बिली जान्छ, हाम्रो आत्मा कहिले पनि मर्दैन। तसर्थ नै मैले भने प्रिय आमा बाबा, आजको दिनदेखि असल बन है, पाप नगरौँ, झुटो नबोलौँ, अरूलाई नढाँटौँ, अरूलाई दुःख नदिउँ, प्राणीहरूको वध नगरौँ, बलि नगरौँ। मैले भने हाम्रो दर्शनले यो भनेको छ। यदि हजुरले यो छोटो जिन्दगीमा रहँदा रहँदै धेरैजनासँग नराम्रो हुनुभयो, रिसाउनु भयो, ढाँट्नुभयो, छल्नुभयो, पशु प्राणीलाई मार्नुभयो, तब हामी हाम्रो मृत्यु भइसकेपछिको यात्रा त्यहाँनिर एउटा बाधा बन्नेछ। हाम्रो आत्माले राम्रो ठाउँ पाउँदैन। प्रिय आमा बाबा, एकचोटि सोचौँ, जब हामी असल कर्म गर्छौँ, खुसीको साथ यो पृथ्वीमा रहन्छौँ, जब मरेर गएपछि भगवान कहाँ पुग्छौँ? तसर्थ प्रिय आमा बाबा, आजदेखि एउटा संकल्प गरौँ, म आजदेखि धर्मी बन्नेछु। धर्म होइन, धर्मी। सेवा जुनसुकै धर्म मान्नुहोस् प्रिय आमा बाबा, तर असल कर्म गर्नुहोस् भन्छ प्रेमवादले है। किराँत मान्नुहोस्। महागुरु फाल्गुनन्द गुरुले यही कुराहरू सिकाउनु भएको थियो हैन। हाम्रो आत्मानन्द गुरुज्यूले पनि यस्तै बलिहरू नगर्नु भन्नुभएको छ हैन र? राम कृष्ण भगवानले पनि यही भन्नुभएको थियो, बुद्ध भगवानले पनि यही भन्नुभएको थियो। तर हामीले बिर्स्यौँ, हामीले आफ्नो धर्म छोड्यौँ। त्यही भएर आज हामी अलिक पापी भइगएका छौँ यो संसारमा। आज पापै पाप गरिरहेका छौँ।
म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु, यो ज्ञान हामीलाई थाहा नभएको कारणले गर्दा आज हामी मै सुख शैल मै मोज म गरौँ भनेर हामी आफ्नै लागि मात्रै हेर्छौँ, अरूको लागि हेरेनौँ। प्रिय आमा बाबा, र म यो आग्रह गरेँ, आजदेखि हामी असल कर्म गर्ने, त्यही हो धर्म। आज धर्म हामी भन्छौँ किराँत धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म भनेर विभाजित छौँ समाज। धर्मले त जुटाउनु पर्ने हो, धर्मले समाज फुटाइरहेको छ। मेरो धर्मले मात्रै स्वर्ग लान्छ भनेर भन्छ, तर खोइ त धर्म, खोइ धर्म त्यो छैन। मैले धर्मलाई नराम्रो भन्न खोजेको होइन, तर आज खालि हामी मानवताको नाउँमा हामी मेरो धर्म मात्रै राम्रो, भगवानलाई पनि पेवाको रूपमा बनाइ पठायौँ, त्यसो नगरौँ होइन। भगवान एउटै छ, मेरो धर्म मात्र राम्रो नभनौँ। धर्मले गर्ने कामहरू के के हुन् होइन, त्यो कामहरू गरेर अगाडि बढौँ यो छोटो जिन्दगीमा। प्रिय आमा बाबा, म यो आग्रह गरेँ,